सप्तपातल पोखरीमा काम भइरहेछ, बाँकी कामहरू सप्तपातल पोखरीमा काम भइरहेछ। ल तपाईँ पनि देख्न सक्छ, यहाँ सफा गरिँदैछ, समाइँदैछ। ओहो ल यहाँ काम भइरहेछ, तपाईँ पनि देख्न सक्छ। ल यसरी ल हेर्नु, सप्तपातल पोखरीमा काम भइरहेछ। ल हो ल यता यता यसो जाउँ। ल काम भएर सप्तपातल पोखरीमा समाउने काम भइरहेछ। ल यतापट्टि काम बाँकी थियो, यता पनि हुँदै रहेछ। ल तपाईँ पनि देख्न सक्छ सप्तपातल पोखरी क्रमशः यतापट्टि तपाईँ पनि देख्न सक्छ झिँगटी टाइल पनि लगाइसकिएछ, बाटो बनाइसकियो, यहाँ फुटपाथ वे यसरी सिँढी बनाइसकिएको छ भने यतापट्टि डोजरले समाउने काम भइरहेछ। ल तपाईँ पनि देख्न सक्छौँ। ल हेर्नुहोस् त, डोजरले धमाधम काम भइरहेछ। ल यतापट्टि बाँकी थियो, यो क्षेत्रमा पनि काम हुँदैछ, समाउने मिलाउने काम हुँदैछ। अब केही दिनमा यो काम यता पनि अगाडि बढ्ने रहेछ, निकै काम हुने रहेछ अगाडि बढ्न। यता अगाडि ल हेरौँ, हेर्नुहोस् त यतापट्टि पुरै समाइएको छ, तपाईँ पनि देख्न सक्नुहुन्छ। यसरी समाउने काम हुँदैछ। ठ्याक्कै उता पारिपट्टि महाबौद्ध स्तूप, बौद्ध स्तूप देख्न सकिन्छ। ल यता तपाईँ पनि देख्न सक्छौँ तलेसवा पोखरी र यो चाहिँ सप्तपातल पोखरी, मुख्य यहाँको मुख्य पोखरी हो सप्तपातल पोखरी। ल यस्तो छ, यहाँ देखिरहेको छौँ डोजर चलिरहेको छ, काम अगाडि बढेको छ है साथीहरू। ल यसरी तपाईँ हामी देख्न सक्छौँ धमाधम काम भइरहेछ। यता बाँकी कामहरू पनि धमाधम भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ है त। यस्तो ल काम भइरहेछ, ल यसरी काम भइरहेछ। ल यसरी गाडी पनि स्ट्यान्ड बाई छ। ल यसरी देख्न सकिन्छ। ल काम भइरहेछ धमाधम। ल साथीहरू तपाईँ हामी देख्न सक्छौँ सप्तपातल पोखरी एक जोडी भङ्गेरा उडाउने। ल दर्शकबिन साथीहरू तपाईँ हामी देख्न सक्छौँ सप्तपातल पोखरी यस्तो किसिमको छ। अहिले पार्टी पौवाहरू पनि बनिसकेको छ। सप्तपातल पोखरी तपाईँ हामी देख्न सक्छौँ पार्टी बनिसकेको छ र पोखरीमा पानी जम्मा भइसकेको छ। एक जोडी भङ्गेरा रातो मच्छिन्द्रनाथको जात्रामा समापन भयो भनेर उडाइन्छ। तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको बनिसकेको छ। ल आज भोलिको नयाँ अपडेट, हिजो आजको सप्तपातल पोखरी यस्तो बनिसकेको छ साथीहरू। हामी भर्खरै यहाँ नजिकै सप्तपातल पोखरीमा भइरहेको डोजर लगाएर समाइरहेको स्थान पनि हामीले हेऱ्यौँ भने अब यता बनिसकेको र बन्दै गरेको सप्तपातल पोखरी यस्तो किसिमको छ। ल तपाईँ हामी देख्न सक्छौँ पार्टीहरू बनिसकेको छ र झिँगटी टाइल लगाइसकेको अवस्था छ भने पानी जम्मा भइसकेको छ सप्तपातल पोखरीमा। अब हामी एकैछिन पछाडि सप्तपातल पोखरी हुँदै लगनखेलमा बनिरहेको लगनखेल पार्कतर्फ हामी जाँदैछौँ। अब यसरी सप्तपातल पोखरी बनिरहेको स्थान हुँदै हामी लगनखेल पार्क बनिरहेको छ, सुन्दर पार्क बनिरहेछ, त्यतातर्फ हामी लाग्दैछौँ है साथीहरू। ल यसरी दर्शक साथीहरू म फटाफट अगाडि लागिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ सप्तपातल पोखरी हेर्दै अवलोकन गर्दै भिजिट गर्दै हामी लगनखेल पार्क बनिरहेको स्थानतर्फ हामी जाँदैछौँ। ल यसरी जान सकिन्छ लगनखेल पार्क, तपाईँ हामी देख्न सक्छौँ। अगाडि बस पार्क रहेको छ र सप्तपातल पोखरी हुँदै हामी जाँदैछौँ लगनखेल पार्क, नयाँ बनिरहेको पार्कतर्फ हामी जाँदैछौँ है त। सप्तपातल पोखरी हुँदै म लगनखेल चोक आइपुगेँ। लगनखेल चोकसँगै रहेको लगनखेल पार्क बनिरहेको दृश्य अवलोकन गर्न हामी जाँदैछौँ। नयाँ अपडेट, हिजो आजको लेटेस्ट अपडेट हामी हेर्दैछौँ। लगनखेल पार्क कस्तो बन्यो, कति बन्यो, कौतूहलता जिज्ञासा मेटाउन लागिरहेको छु। दिनदिनै काम भइरहेछ, हिजोभन्दा आज, आजभन्दा भोलि काम धेरै भइरहेको छ। नयाँ नयाँ के के बने हामी हेर्न देख्न सक्छौँ। ल तपाईँ पनि देख्न सक्छौँ यहाँ यस्तो किसिमको हेर्नुहोस् त ब्लक ओछ्याएर यहाँ केही अलिकति बाँकी छ मिलाउन मात्रै, फिनिसिङ गर्न बाँकी रहेछ भने यहाँसम्म यहाँ आइसक्यो। ल हेर्नुहोस् यो चोक भयो लगनखेल चोक, बस पार्क, बजार बस्ती यहाँसम्म। ल हेर्नुहोस् ठ्याक्कै अगाडि यहाँ ब्लक ओछ्याइसकेको छ, ढुङ्गा ओछ्याइसकेको छ। ल तपाईँ पनि देख्नुहोस् ढुङ्गा यसरी ओछ्याइयो। ल अलिकति मात्रै बाँकी रहेछ। ल देख्नुभयो यहाँ अलिकति मात्रै बाँकी छ, यति बाँकी रहेछ। ल उहाँबाट लाउँदै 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 आएर चाहिँ यहाँ लगाइसक्नु आँटेको, अलिकति थोडा बहुत बाँकी रहेछ है।
होइन हजुर?
हो हजुर, हो छ, देखेँ हजुर, देख्यौँ हामीले पनि, प्रत्यक्षदर्शीले पनि देख्यो।
थोरै बाँकी रहेछ, देख्नुभयो। बस्नलाई पनि ठ्याक्कै ढुङ्गा ओछाइदिएछ होइन हजुर? यसरी ढुङ्गा ओछाइदिएपछि बस्न मिलो। ओहो, ल यसरी बसिराख्नु भएको छ। दुबो रोपिएछ चट्टसँग। ल हजुर, कस्तो लाग्यो हजुर यो बनेर? राम्रो लाग्यो?
छ, राम्रो छ।
राम्रो छ होइन हजुर?
अब अहिले त यति राम्रो छ भने ठिक भएपछि, डेकोरेसन भएपछि त यो त अब महानगरपालिका भयो हजुर, यो होइन त, बन्नु पऱ्यो नि होइन।
हजुर हजुर, हो महानगरपालिका हुनु पऱ्यो नि होइन हजुर? यतिको त हुनु पऱ्यो। हस् हजुर, नमस्कार। नमस्कार। ल यस्तो छ, बन्दैछ, धमाधम बनिसक्नु आँट्यो यो अन्तिम चरणमा। यो हिजो अस्ति बनेको थिएन, यहाँ हेर्नुहोस् त यसरी लगाइसकिएको रहेछ। यो पनि माथिबाट स्लेट ढुङ्गा भनौँ न, स्लेट यसरी लगाइसकेको छ। गोलाकार आकारको छ भने तलतिर यसरी बिछाइएको छ ढुङ्गा। ल हेर्नुहोस्, यतापट्टि पनि स्लेट हो बिछाइसकिएको रहेछ, ढुङ्गा बिछाइसकिएको छ। ल तपाईँ पनि देख्न सक्छौ, यसरी बस्न सकिने रहेछ। टक्रक्क बसेर देखाएँ मैले, यसरी बस्न मिल्ने रहेछ। अब यो राम्रो पनि बस्न पनि मिल्ने बनाइएको रहेछ। ल हेर्नुहोस् त, यस्तो किसिमको। हेर्दै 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 हामी जाउँ है अगाडि। यो बनिसकेको ठाउँतिर अलिकति मात्रै त्यहाँ बाँकी रहेछ। दुबो यस्तो छ। ल हेर्नुहोस्, दुबो यस्तो रोपिएको छ, यसरी घुमेको छ है। तपाईँ देख्न सक्छ, सर्लक्क घुमेको छ। स्लेट ढुङ्गा राखिसकिएको छ, तपाईँ देख्न सक्छ। हेर्नुहोस् त, स्लेट सबैतिर राखिएको रहेछ भने यता हेर्नुहोस् दुबोहरू पनि रोपिसकिएछ चट्टसँगले। ल हेर्नुहोस्, यहाँ यस्तो किसिमको राखिँदैछ। ल यहाँ कर्भिङ पनि लागेको छ, यहाँ कर्भिङ पनि राखिएको छ। ल हेर्नुहोस्, यो यताउता डिभाइडरको काम गर्छ कर्भिङले पनि। ल ठ्याक्कै यतापट्टि दुबो यसरी राखिएको छ। ल यतापट्टि दुबो यसरी रोपिएको छ। ल तपाईँ पनि देख्न सक्छौँ, धेरै अगाडि काम भएछ। यो अगाडि आउँदाखेरि यतिको थिएन, तल यसरी स्लेट ढुङ्गा ओछ्याउँदै सुरु गरेको थियो भने यतापट्टि यसरी ढुङ्गा पनि भर्खरै केही छापेको थियो भने अहिले चाहिँ सम्पूर्ण यो वारपारै छापिसकेको रहेछ। ल यस्तो बनेछ। र यता दुबो देख्न सकिन्छ। ल तपाईँ पनि देख्न सक्छ, यस्तो किसिमको छ। ल हेर्नुहोस्, अस्ति आउँदा पानी लगाइरहेको देखेका थियौँ भने अहिले त दुबो पनि हरियो देख्न सकिन्छ। ल हेर्नुहोस्, जागेको छ दुबोहरू पनि। ल यस्तो रहेछ। ल तपाईँ पनि देख्न सक्छ, यसरी गोलाकार आकारको ढुङ्गा स्लेट राखिएको छ। ल तपाईँ पनि देख्न सक्छौँ, यतापट्टि यसरी रेलिङ लगाइएको छ, फलामे बार। ल तपाईँ पनि देख्न सक्छौँ। ल यस्तो किसिमको बनाइएको छ है। आजभोलि हिजो आजको लेटेस्ट अपडेट, हिजो आजको नयाँ अपडेट हो, यस्तो किसिमको बन्दैछ। ल स्लेटहरू यसरी राखिएको छ, यतापट्टि यस्तो किसिमको दुबोहरू राखिएको छ, रोपिएको छ। ल हेर्नुहोस्, यस्तो बनेको रहेछ। ल तपाईँ पनि देख्न सक्छ, मुनिबाट स्लेट ओछाएको छ। अब हेर्नुहोस् त, ट्याक्कासँगले यहाँ कलर पनि लगाइसकिएछ। ल हेर्नुहोस् कलर, ल यसरी कलर लगाइएको छ। ल हेर्नुहोस्, यस्तो कलर लगाइएको छ। ल बस्न मिल्ने, घुम्न पनि यस्तो बाटो, पैदल बाटो बनाइएको छ। ल हेर्नुहोस्, कलर पनि लाउन सुरु गरिएछ। तपाईँ पनि देख्न सक्छ, कलर रातो कलर लगाइएको छ। ल यसरी बस्न सकिन्छ। ल हेर्नुहोस् त, स्लेट राखिएको छ, ढुङ्गामाथि स्लेटमा बस्न सकिन्छ। चट्टसँगले यसरी बस्ने ठाउँ बनाइएको रहेछ। ल हेर्नुहोस्, यो सकिनै लागेको, सकियो भन्दा पनि हुन्छ, अन्तिम चरणमा। यसो फिनिसिङ अलिकति यसो लिपस्टिक दल्न मात्रै बाँकी रहेछ। ल यस्तो छ, तपाईँ पनि देख्न सक्छौँ। यतापट्टि काम भइरहेछ। यो पार्कको काम कि विद्युत प्राधिकरणको हजुर? यो विद्युत प्राधिकरणको काम होला। ए हजुर, यता विद्युत प्राधिकरण पऱ्यो, नेपाल विद्युत प्राधिकरणको वाल रहेछ यो। अब यता चाहिँ पार्कको, लगनखेल पार्क, यता यो विद्युत प्राधिकरणले काम गरिरहेको छ भने यता चाहिँ ललितपुर महानगरपालिकाले यो बनाएको लगनखेल पार्क। ल यस्तो छ, यो उहाँहरूको वाल लाउनु हुँदैछ भने यता चाहिँ पऱ्यो पार्कको, ललितपुर महानगरपालिका क्षेत्र पऱ्यो यता काम, उता चाहिँ ललितपुर महानगरपालिकामा रहेको उपशाखा कार्यालय नेपाल विद्युत प्राधिकरणको कार्यालय रहेको छ। ल यस्तो पैदल बाटो बनाइएको छ, हिँड्ने फुटपाथ वे, यसरी बगैँचामा हिँड्न सकिन्छ।
र यो ग्रिन पार्क लगनखेलको सुन्दर ग्रिन पार्क यसरी बनाइएको छ। ल तपाईँ पनि देख्न सक्छ, यसरी म उताबाट आएँ भने यहाँसम्म आइसकेँ। ल तपाईँहरू भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले सब्सक्राइब गरी मैसँग जोडिनुहोला। यहाँहरूको दिन सुखमय रहोस्, सबैको जय जय होस् भन्दै बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।